कोरोना भाइरस कोभिड-19 को लकडाउनबाट प्रभावित दैनिक ज्यालादारी गरेर छाक टार्ने अति विपन्न घर परिवारलाई रुपन्देही स्थित सिरिया गाउँपालिकाले घर घरमा गएर राहत सामग्री वितरण गरेको छ। राहत सामग्रीको रूपमा चामल, दाल र नुनको पोका वितरण गरिएको छ। ठूलो परिवारलाई 20 किलो चामल, 2 किलो दाल र 1 केजी नुनको पोका वितरण गरिएको छ भने सानो परिवारलाई 10 किलो चामल, 2 किलो दाल र 1 केजी नुन वितरण गरिएको छ। बुधबार सिरिया गाउँपालिका अन्तर्गतका वडा नम्बर 6, 7 र 5 का अति विपन्न परिवारलाई खाद्यान्न राहत वितरण गरिएको छ। सिरिया वडा नम्बर 6 का वडाध्यक्ष शेरबहादुर गुरुङले 90 जनालाई राहत वितरण गरिएको बताउनुभयो। सिरिया वडा नम्बर 7 का वडाध्यक्ष सरोज अधिकारीले वडाका 105 विपन्न घर परिवारलाई राहत वितरण गरिएको बताउनु भएको छ। त्यसैगरी सिरिया वडा नम्बर 5 का वडाध्यक्ष थमन बहादुर पौडेलले वडाका 55 जनालाई राहत वितरण गरिएको बताउनुभयो। सिरिया गाउँपालिकाका अध्यक्ष अयोध्या प्रसाद थारूले गाउँपालिकाले विपन्न परिवारलाई अहिले एक हप्ताको लागि राहत वितरण गर्न लागेको बताउँदै आवश्यकता अनुसार पछि राहत थप गरिने बताउनुभयो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बेस हुने हुनाले कोरोना रोगको भाइरसबाट बच्न लकडाउनको नियमलाई जिम्मेवारी तरिकाले पालना गर्नुपर्नेमा जोड दिनुभयो। ज्वरो र खोकी एकैसाथ हुने बित्तिकै तुरुन्तै स्वास्थ्य चेक गराउनु पर्छ भन्दै स्वास्थ्य जाँचमा सहज होस् भन्ने उद्देश्यले सिरिया गाउँपालिकाले एम्बुलेन्स सेवा निशुल्क गरिएको बताउनुभयो। स्वास्थ्य सेवाको जटिल अवस्थामा दुई ठाउँमा 6 बेडको आइसोलेसन बनाउने गाउँपालिकाले तयारी गरेको बताउनुभयो। कोरोना रोगको जटिलता पार गर्नको लागि सिरिया गाउँपालिका 24 घण्टा सेवामा तत्पर रहेको बताउनुभयो।
सम्पूर्ण लागेर सबै जनसमुदायलाई सेवाको तहत लागि परेका छौँ। त्यसैको लागि हामीले आइपर्ने भोलि समस्या आइपर्यो भने हामी आइसोलेसनको लागि दुई ठाउँमा 6वटा बेडको लागि तयार गर्ने भनेर भनेका छौँ। तर अहिले त्यो अवस्था आएको छैन। त्यसका हामी सुविधा सेवा पनि छैन। स्वास्थ्यकर्मीहरूले पनि हामीसँग सेवा सुविधा छैन भन्नुभएको छ। तर जे छ जस्तो छ, हामीले सबभन्दा प्रमुख यो कोरोना लाग्न नदिनु नै सबभन्दा मुख्य कुरा हो। नलाग्नुको अर्थ के हो भने हामी एकान्त शान्त आफ्नै घरमा बसेर यो कोरोनासँग हामी लड्न सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। अहिले हामीले यो गाउँपालिका अन्तर्गतमा राहत वितरण गर्दैछौँ। राहत भनेको कस्तो हो भने अति विपन्न, जसलाई छाक टार्न समस्या छ, फेरि सबैले यहाँ माग्ने पनि प्रयास गर्दैछौँ। तर त्यस्तो होइन साथी हो, हामी सबैले बुझ्न पर्यो, जसले अति विपन्न छन्, मजदुरी गरेर छाक टार्ने मात्रै छन्, उहाँहरूलाई राहत वितरण गर्ने भनेर हामी व्यवस्था गरेका छौँ एक हप्ताका लागि। भोलि गएर त्यस्तो अवस्था आइपर्यो भने त्यसको पनि हामी व्यवस्थापन गर्नेछौँ भनेर हामी भनिरहेका छौँ। त्यही भएर सम्पूर्ण जनसमुदायमा मैले विनम्र अनुरोध गर्छु, सम्पूर्णले यो माग्ने काम नगरौँ। हामी कहाँ जसको छँदै छैन त्यसलाई मात्रै हामीले सबैले सहयोग गरौँ भन्ने हाम्रो मान्यता हो। त्यो बुझाइ पनि होस् र भोलिका दिनमा हाम्रो गाउँपालिका अन्तर्गतमा रहेका कसैले पनि खाना बिना समस्या नहोस् भन्ने उद्देश्यले यसरी अगाडि बढ्दै गइरहेका छौँ। र आज हामी अहिले वडा नम्बर 5 मा आइसकेका छौँ। वडा नम्बर 5 मा सुरुवात गर्दैछौँ। वडा नम्बर 6 सुरुवात भइसकेको छ, वडा नम्बर 7 सुरुवात भइसकेको छ। र हामी सम्पूर्ण वडा अध्यक्ष र त्यो ठाउँको टोल विकास संस्थालाई जिम्मा दिएका छौँ। सम्पूर्ण वडा अध्यक्ष र त्यहाँका जनप्रतिनिधि अनि टोल विकास संस्थाले नछुटोस्, नदोहोरियोस् र यसका विवाद नहोस् भन्ने हिसाबले यसरी सम्पूर्णलाई समेटेर यो राहत वितरण गर्ने कार्यक्रम गर्दैछौँ। धन्यवाद।